मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
केशव माधव हरि हरि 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 बोल।
हरि बोल हरि बोल बोल हरि बोल,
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 केशव माधव हरि हरि बोल,
केशव माधव हरि हरि बोल,
हरि बोल हरि बोल बोल हरि बोल,
हरि बोल हरि बोल बोल हरि बोल,
केशव माधव हरि हरि बोल,
केशव माधव हरि हरि बोल,
केशव माधव हरि हरि बोल।
केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल।
पुराण पुरुषोत्तम भगवानको परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिदित विनिन्दित पीताम्बरधारी पूर्ण ब्रह्म परमात्मा त्रिहरिको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ अन्तर्गत आवाहित स्थापित पूजित 33 कोटी देवी देवताहरूका श्रीचरणमा सादर वन्दना गर्दै व्यासासन गुरुचरण हाम्रा कथाका बीचबीचमा भक्ति सङ्गीतका माध्यमद्वारा हाम्रा कर्णहरूलाई पावन गराउनुहुने सङ्गीतकार मित्रहरू, यस्तै गरेर हाम्रो यी आवाजहरूलाई टाढा टाढासम्म प्रवाहित गरेर हामीहरूलाई सहयोग गर्नुहुने अपरेटर मित्र, आत्रेय गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका सबै सबै पितृहरूले परमात्माको गतिलाई प्राप्त गरून् भन्ने सुन्दर भावना, सुन्दर कामनाका साथमा आयोजना गरिएको श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज चतुर्थ दिवसीय सायङ्कालीन सत्रमा कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर यज्ञ सफलताको कामनाका साथमा उपस्थित भक्तिमयी माताहरू, भाव पिताहरू, धर्मप्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरू र मसिना मसिना भाइ बहिनीहरू, हामीहरू यस सुन्दर गृह प्राङ्गणमा यी पावन भागवतीय गाथामा अवगाहन गर्दै गर्दै आज चतुर्थ दिवसीय सायङ्कालीन सत्रमा आइसकेका छौँ र दिनभरि यहाँहरूले श्रद्धेय गुरुदेवका मुखारविन्दबाट सुन्दर भागवतीय गाथा अवगाहन गर्दै गर्दै आउनुभएको छ र सायङ्कालीन सत्रमा हामीहरू महात्म्य भजन कीर्तनका साथमा उपस्थित भइसकेका छौँ र हाम्रो ज्ञान मञ्चको कार्यक्रम पनि छ र हामीहरू प्राय गरेर सायङ्कालीन सत्रमा सबैजना भेला भएर एकैछिन हामीलाई प्राप्त भएको समयलाई सदुपयोग गर्दै गर्दै छोटो समय भए तापनि भगवानका गुणानुवादहरू श्रवण गरौँ अनि हाम्रो मानव जीवन र मानव मूल्य, मानव हुनुमा हाम्रो पूर्वजन्मको प्रारब्ध कर्मद्वारा सत्सङ्गमा उपस्थित हुने र सत्सङ्गलाई श्रवण गर्ने समय हामीहरूलाई प्राप्त हुन्छ भनेर हामीहरूले हिजो श्रवण गरेका थियौँ। धेरै जन्मको पुण्य जब सञ्चित हुन्छ, एकत्रित हुन्छ त्यतिखेर मात्र यसरी सुन्दर ढङ्गले बसेर भागवतीय गाथामा अवगाहन गर्ने, सत्सङ्ग श्रवण गर्ने र आफ्नो जीवनलाई चरितार्थ गराउने समय हामीहरूलाई प्राप्त हुन्छ भनेर हामीले हिजो श्रवण गरेका थियौँ। र जस अन्तर्गत हामीहरू महात्म्यका प्रसङ्गमा उपस्थित भइसकेका छौँ र एक अध्यायको महात्म्य श्रवण गरिसकेका छौँ। महात्म्य भनेको महिमा हो भनेर हामीहरूले सुरुकै दिनमा यहाँहरूलाई श्रवण गराएका थियौँ। जस अन्तर्गत हामीहरूले हिजोका प्रसङ्गमा सनकादि कुमारहरूले नारदजीलाई श्रवण गराउनु भएको प्रसङ्ग अन्तर्गत भक्तिमाताका साथमा भक्तिमाताका पुत्रहरू ज्ञान र वैराग्य जो अत्यन्त वृद्ध अवस्थालाई प्राप्त गरेर यमुना नदीका तटमा सुतेका हुन्छन् बुढा बुढा भएर, अनि यिनीहरू आफ्ना सन्तानलाई उजागर गर्नका लागि भक्तिमाताले नारदजीलाई अनुनय विनय गर्नुहुन्छ। नारदजीले यिनीहरूलाई उठाउनका लागि बार बार गीताको पाठ गर्नुहुन्छ, वेद वेदान्त श्रवण गराउनुहुन्छ। तथापि यिनीहरू उठ्न नसकिसके पछाडि त्यसै अवस्थामा आकाशवाणी हुन्छ। आकाशवाणी भइसके पछाडि अवश्य पनि तपाईँको उद्योग सफल हुनेछ, तर तपाईँले सत्कर्म गर्नुपर्छ भनेर यसरी आकाशवाणीले बताइसके पछाडि सत्कर्मको खोजीमा घुम्दै घुम्दै नारदजी बदरिकाश्रममा पुग्नुहुन्छ, जहाँ गइसके पछाडि सनकादि कुमारहरूसँग भेट हुन्छ। अनि नारदजीलाई सत्सङ्ग भनेको त श्रीमद् भागवतको कथा हो। श्रीमद् भागवतालाप सतु सुख गीतादिभि, भगवान सुखदेवजी महामुनिले राजा परीक्षितलाई श्रवण गराउनु भएको आख्यान नै सत्सङ्ग हो भनेर यसरी बताइसके पछाडि अब नारदजीले हात जोडेर भन्नुहुन्छ, अवश्य पनि म ज्ञान यज्ञ गराउनेछु, भागवतको आयोजना गर्नेछु भन्नेसम्मका प्रसङ्गलाई श्रवण गर्दै गर्दै हामीहरूले कथालाई विश्राम गरेका थियौँ। अगाडि गएर नारदजी भन्नुहुन्छ, ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां थापनार्थं प्रयत्नतः। हेर्नुहोस् सनकादि कुमार हो, अवश्य पनि म भागवतको आयोजना गर्नेछु। यी भक्ति ज्ञान र वैराग्यलाई प्रत्येक भक्तहरूका मानस पटलमा थापन गर्नका लागि ज्ञान यज्ञ अवश्य गर्नेछु। तर जसका लागि कुन स्थानमा गएर भागवतको आयोजना गरे योग्य हुन्छ, उचित हुन्छ, त्यो स्थानका बारेमा मलाई बताउनुहोस्। अनि सुखशास्त्रको अथवा भागवत सप्ताह ज्ञानको महत्ता के छ, अनि कति दिनसम्म कियद्भि दिवसै श्राव्याः श्रीमद्भागवती कथाः को विधिस्तत्र कर्तव्यो ममेदं ब्रुवतामित। मलाई यो कुरा बताउनुहोस्, कति दिनसम्म भागवतको श्रवण गर्नुहुन्छ पर्छ, अनि यसको विधि के छ, सप्ताहका विधानद्वारा भागवत श्रवण गर्दा कुन विधिलाई आत्मसात गर्नुपर्छ, यो कुरा बताउनुहोस् भनेर यसरी नारदजीले हात जोडेर भन्नुभयो। हात जोडेर अत्यन्त विनम्र भएर नारदजीले यसरी बताइसके पछाडि, सोधिसके पछाडि, जिज्ञासा गरिसके पछाडि सनत कुमार भन्नुहुन्छ, तृणो नारद वक्ष्यामो विनम्राय विवेकिने गङ्गाद्वार समीपे तु तटम आनन्द नामकम। हेर्नुहोस् नारदजी, हजुरले भागवतको आयोजना यदि गर्नुहुन्छ भने अत्यन्त हजुर विनम्र हुनुहुन्छ, किनभने झुकेर आउनुभयो, सम्पूर्ण कुराहरू थाहा छ तपाईँलाई। परन्तु वास्तवमा व्यक्ति जब विज्ञ हुन्छ, विज्ञ भइसके पछाडि नम्र हुन्छ। फलेको छ सबै धान्य, ठाडो छैन कहीँ पनि, उपकारी गुणी व्यक्ति यस्तै हुन्छ जहाँ पनि। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। वास्तवमा व्यक्ति परिपूर्ण भइसके पछाडि टीका टिप्पणी अनि दोष लगाउने हैन, यता त्यता गर्ने काम सब बन्द गर्छ। किन उसले जान्दछ कि यो संसारमा हामी जस्ता कति व्यक्तिहरू आए र यो संसारलाई, यो संसारको पदार्थहरूलाई, जग्गा जमिनलाई, धन दौलतलाई मेरो हो भनेर बसे, परन्तु तिनीहरू अन्ततोगत्वा अहिले नाम निशाना उनीहरूको छैन। यो कुरा उसले जान्दछ।
म त यो सहरमा घुम्नका लागि आएको हुँ, एउटा परदेशी हुँ। अनि परदेशी व्यक्ति हेर्नुहोस्, तपाईँ हामी कहीँ डुल्न गयौँ भने अनि कहीँ गएर 2-4 दिन बस्नु छ भने त्यहाँ गएर हामी झगडा गर्छौँ र गर्दैनौँ। किन भन्दाखेरि हामीलाई थाहा छ भोलि घर फिर्किँदैछ, यहाँ किन वाद विवाद गर्ने भन्छौँ। त्यस्तै गरेर तपाईँ हामी जति ठुल्ठुला सहरमा जाउँ सज्जन, तर त्यतिखेर के हुन्छ अरे भने जति ठुल्ठुला सहर बजारमा गए तापनि अन्तिममा के हुन्छ भन्दा जब साँझ हुन्छ, बिहान हुन्छ, त्यतिखेर हामीलाई के याद आउँछ अरे भने आफ्नो घरको याद आउँछ अरे। हो कि होइन भन्नुहोस् त? सानो झुपडी, हाम्रो गाउँमा रहेको झुपडी नै किन नहोस्, म आफ्नो घरको राजा झुपडी नै भए पनि तसर्थ आफ्नो गाउँको याद आउँछ। त्यस्तै व्यक्तिले के गर्छ त भन्दाखेरि जो बुझेको छ, विज्ञ व्यक्ति छ, त्यो व्यक्तिले असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उस घरमा भई बस्नुपर्ने छ तैँले, उहाँ पनि यहाँकै झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। यही कुरालाई विचार गर्छ उसले, केवल पछि खाने खजाना कमाईलाई विचार गर्छ। नारदजीलाई भन्नुभयो विनम्राय विवेकिनी, अत्यन्तै तपाईँ विनम्र हुनुहुँदो रहेछ, विवेकी हुनुहुँदो रहेछ, तसर्थ तपाईँलाई म बताउँछु तटम आनन्द नामकम, जहाँनिर आनन्द नाम गरेको तट हुन्छ। हेर्नुहोस्, आनन्द नाम गरेको तट छैन भने भागवत श्रवण गर्न बसेको छ होइन, मन चाहिँ भाग्यो भने त्यहाँनिर के हुन्छ भन्दा सत्सङ्गको लाभ उसलाई प्राप्त हुँदैन। तसर्थ हरिद्वार वृन्दा यस्तै गरेर हरिद्वार यानि गङ्गा नदीको तटमा आनन्द नाम गरेको तट हरिद्वारमा गएर कथालाई आयोजना गरे। कथा सभ्य भव्य रूपमा सम्पन्न हुन्छ, जहाँ विभिन्न प्रकारका ऋषिहरू छन् अनि विभिन्न प्रकारका लता पताहरूले युक्त भएको अत्यन्तै सुन्दर भूमि छ, सिद्ध भूमि छ। त्यहाँ गएर हजुरले कथालाई आयोजना गर्दा राम्रो हुन्छ। जहाँ बस्नका लागि श्रोताहरूलाई कुनै प्रकारको आसनको आवश्यकता छैन। नभ कोमल बालुकम, अत्यन्त कोमल कोमल बालुवामा मजा बसेको छ, शीतल छ, कलकल गरेर गङ्गा नदी बगेकी छन्। जुन आनन्द नाम गरेका तटमा बसेर आनन्द भागवत सुन्नका लागि राम्रो हुन्छ भनेर यसरी नारदजीलाई बताउनु भयो। अनि भन्नुहुन्छ यत् समीपस्थ जीवानाम वैरम चेतसी नस्थितम, त्यहाँ बस्नेवाला परस्परमा विरोधाभास भएका जीवहरू पनि अत्यन्त आनन्दपूर्वक के गर्छन् भन्दा एउटै तलाउमा गएर पानी पिउँछन्। यस्तो स्थान छ जहाँ जीवमा पनि जीवजन्तुमा पनि द्वेष भाव छैन। त्यहाँ गएर कथाको आनन्द अथवा त्यो स्थानमा कथा प्रारम्भ गरे। सुन्दर ढङ्गले कथा समापन हुन्छ। कथा शब्दम समाकर्ण तत्रिकम तरुणायते, अनि ती ज्ञान र वैराग्य भक्ति माताका साथमा ज्ञान र वैराग्य पनि अवश्य पनि त्यहाँ आउनेछन् भनेर यसरी नारदजीलाई सनत कुमारले भन्नुभयो। सुत पौराणिक शौनकादि 88,000 ऋषिलाई भन्नुहुन्छ, हे शौनकादि आदि 88,000 ऋषि हो। यसरी नारदजीलाई सनत कुमारले बताइसके पछाडि त अब नारदजीले भागवतको आयोजना गर्नका लागि साराका सारा ऋषिमुनिहरूलाई खबर पठाउनुभयो। कहाँ कहाँ खबर गयो भन्दा भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च श्री भागवत पीयूष पानाय रसलम्पटा। जसले भागवतको तत्त्वलाई मर्मलाई बुझेका थिए, भागवतको कथा हुँदैछ अरे भन्ने थाहा पाउने साथ साराका सारा भक्तहरू अब यहाँबाट हरिद्वारका आनन्द गङ्गा नदीका आनन्द नाम गरेका तटमा साराका सारा भक्तहरू जान लागे। को को गए भन्दा यहाँ बताउनुहुन्छ भृगुर वशिष्ठ च्यवनश्च गौतम, अरू कोही गएनन्। तपाईँ हाम्रा पुर्खाहरू जानुभयो, भृगु ऋषि जानुभयो, वशिष्ठ जानुभयो, अत्रि जानुभयो, पुलस्त्य जानुभयो, पुलह जानुभयो। उहाँहरूकै सन्तान भएका कारणले गर्दा त तपाईँ हामीलाई पनि आज यसरी बसेर हेर्नुहोस् त, थोरै समय भए तापनि बसेर कथा श्रवण गर्ने हामीहरूलाई मन लाग्छ। किन भन्दा तिनै हाम्रा पूर्वजहरू थिए ती ऋषिहरू। तसर्थ यी ऋषिहरू साराका सारा जानुभयो अरे।
एक्लै जानु भएन अरे। हेर्नुहोस्, कथा सुन्न जाँदा आउँदाखेरि एक्लै आउनु हुँदैन अरे। भरिसके सबै परिवारलाई लिएर जाउँ, एकछिन भए पनि थापा बाकामा पुराण लाग्दैछ, भोलि पर्सि त पुराण सकिहाल्छ, एकछिन भए पनि गएर बसेर सुनौँ न भनेर सबैलाई लिएर आउनुपर्छ अरे। यहाँ त्यही भन्नुभयो। सबैजना आफ्ना गुरुहरूले शिष्य लिएर आउनुभयो अरे। शस्त्री भिराय प्रणयेन युक्ता, कसरी आउनुभयो भन्दा विनम्र भएर आउनुभयो अरे। किन भन्दा यो कथा पण्डालमा त कसैलाई रोकछेक हुँदैन नि त। जति पनि विद्वान, जति पनि बुझेको, जति पनि जानेको व्यक्ति पनि आएर बस्न सक्नुहुन्छ। तसर्थ कथा पण्डालमा बसिसके पछाडि बिल्कुल शून्य भएर म केही जान्दिनँ भन्ने भावनाले बस्यो भने चाहिँ अलिकति कथाको लाभ एक दुईवटा शब्द भए तापनि लाभ हुन्छ अरे। ए मैले जानेकै त त्यही जानेकै कथा हो, केही सुन्नु ए भनेर मोबाइल चलाएर घरमा बस्यो भने दुईवटा शब्द भए पनि जानिँदैन, कथाको प्रभाव हो। तसर्थ सबैजना आउनुभयो, सबैजना आएर मजाले बस्नु हेर्नुहोस्। अब कथा प्रारम्भ हुन्छ। पुराणानि षट् शास्त्राणि तथा ययो, अरू जति पनि पुराणहरू थिए 17वटा पुराण भागवत श्रवण गर्नका लागि आए। गङ्गा, यमुना, सरस्वती सम्पूर्ण नदीहरू अनि ठुला ठुला वनहरू, दण्डकादि वनानि छ, दण्डक आदि गरेका वनहरू मूर्तिमन्त भएर भागवत श्रवण गर्नका लागि आए। कोही व्यक्ति चाहिँ होइन हौ बोलाएको छैन, नारदजीले अब के जानु हो भनेर बसेका थिए। ती बसेका व्यक्तिहरूलाई चाहिँ भृगु ऋषिले भन्नुभयो, होइन होइन, मलाई बोलाइदिनु भनेको थियो, मैले स्वाटै बिर्सेछु। थापाबाले आफै भन्नुभएको मलाई बोलाइदिनु भन्नुभएको थियो, जानुपर्छ भनेर लिएर आए अरे भृगु ऋषिले। पुराणमा नि काहीँनिर निम्तो पुगेको छैन, अस्ति गुरुजीले पनि भन्दै हुनुहुन्थ्यो, काहीँनिर निम्तो पुगेन भने अनि मलाई भनेको थियो, मैले साटै बिर्सेछु, मार्छन् जानुपर्छ भनेर लिएर आइयो भने आफूलाई फाइदा हुन्छ अरे, आउनेवाला व्यक्तिलाई पनि फाइदा भयो। आखिर के छ र होइन, पुराण भनेको सुन्ने हो, सुन्न आउने हो। अनि श्राद्धमा चाहिँ नबोलाई जान हुँदैन पुराणमा चाहिँ। अब पुराणमा फेरि त्यत्रो धेरै खानेकुराको अपेक्षा पनि अब राख्दैन व्यक्तिले। पहिला आएर के गरिन्छ भन्नु त, पुराणमा आउँदा भनेको पहिला आएर पञ्चगव्य खाने हो, टर्रो टर्रो हुन्छ, छ्याप्प बस्ने हो, दिनभरि पुराण सुन्ने हो, अनि बेलुका जाँदा पञ्चामृत खाएपछि गुलियो हुन्छ, हो कथा राम्रो भयो गुलियो भयो जाने हुनुहोस्। पुराणमा आएर कहिले खान पाइनँ भनौँ भने त्यो मूर्ख व्यक्ति हो, त्यो भन्दै भन्दैन, त्यही पनि जुके खाडीमा भन्छ, भन्दैन। भागवत भगवानको यसरी सबैजना भेला हुनुभयो। भेला भइसके पछाडि कस्तो माहौल बन्यो भने एकतिर ब्रह्मचारीलाई बस्नका लागि व्यवस्था, एकतिर गृहस्थी व्यक्तिलाई, एकतिर आमा जातिलाई, एकतिर सन्यासीलाई, यस्तो प्रकारको व्यवस्था भयो जहाँनिर। एक भागे ऋषिगणा तदान्यत्र दिवौकस वेदोपनिषदोन्यत्र तीर्थान्यत्र स्त्रियोन्यतः। आफ्ना आफ्ना पङ्क्तिमा सबैजना बस्नुभयो। जय जयकारका शब्दहरू हुन लागे, जय शब्द, नमः शब्द, शङ्खको शब्द हुन लाग्यो। शङ्ख वादन गराई आकाश मार्गबाट चूर्ण लाजा प्रसूनानाम निक्षेप सुमहानभूत, विभिन्न प्रकारका माङ्गलिक पदार्थहरू, चूर्णहरू, लाजाहरू, पुष्पका वृष्टि हुन लागे। जब यसरी कथा प्रारम्भ भइसके पछाडि सनत कुमारले यहाँनिर भागवतको महिमा बताउनुहुन्छ। अतते वर्ण त्यसमाभि महिमा सुखशास्त्रज यस्य श्रवण मात्रेण मुक्ति करतले स्थिता। जसले श्रद्धापूर्वक भागवतको श्रवण गर्छ, मनन गर्छ, चिन्तन गर्छ, त्यो व्यक्तिले हातमा के गर्छ भन्दा मुक्तिलाई नै हातमा अमलाको दानो हामीले राखे जस्तो उस्तै मुक्तिलाई चाहिँ प्राप्त गर्छ अरे। तर हुनु पर्यो के भन्दा श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो। अनि भागवत चाहिँ कहिले सुन्ने कहिले नसुन्ने, आइतबार सुन्ने, सोमबार नसुन्ने, मङ्गलबार सुन्ने, बुधबार नसुन्ने, यस्तो हुन्छ कि के हुन्छ भनेर जिज्ञासा भयो। सनत कुमार भन्नुहुन्छ, सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्य श्रवण मात्रेण हरिश्चित्तं, यस्य श्रवण मात्रेण हरिश्चित्तं श्रमाश्रये। जबसम्म भगवान श्रीहरि आएर हृदयमा बस्नुहुन्न, आसन जमाउनुहुन्न, त्यति बेरसम्म चाहिँ भागवत सुनिरहनुपर्छ अरे। सुनेको छ सुनेको छ, यहाँ पनि यहाँ लाग्छ यहाँ सुनौ, परतिर लाग्छ त्यहाँ सुनौ, अलि परतिर लाग्छ त्यहाँ सुनौ, तल्ला गाउँमा लाग्छ त्यहाँ सुनौ, सुनिरहने हो। हुन पनि हो। हेर्नुहोस् भागवतको प्रभाव कस्तो छ। हिजो अस्ति परतिर लाग्यो भागवतको रस त्यही प्रकारको भयो, नभए किन सुनिरहनु भन्नु? अल्छी लाग्नु पर्ने नि, हामीलाई अल्छी लाग्दैन। जहाँ भागवत हुन्छ गएर सुन्ने हो, आनन्द पनि प्राप्त हुन्छ। अनि सारा जीवनमा गरेका कल्मषहरू पापहरू पनि नष्ट भएर जान्छन्। पाप ताप सन्तापलाई नष्ट गराउनेवाला भागवतको कथा छ। कथा भागवतस्यापि नित्यं भवति यद्गृहे तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम्। जुन घरमा भागवतको पाठ हुन्छ, कथा हुन्छ, केही भएन भने पनि भागवतको पुस्तक राखेर अलिकति तिल चढाएर भागवतलाई दण्डवत गरिन्छ, ढोगिन्छ भने त्यो घर घर होइन अरे। के हो भन्दाखेरि तद्गृहं तीर्थरूपम, त्यो त तीर्थ समान हो। जहाँ भागवतको सप्ताहको कथा हुन्छ त्यसको त अलगै महत्त्व छ। वसताम पापनाशनम, जुन घरमा गएर एकछिन बस्यो भने पाप नाश हुने रहेछ। हेर्नु त कति राम्रो कथा रहेछ। तावत पापानि देहेस्मिन् निवसन्ति तपोधनाः यावन्न श्रूयते सम्यक श्रीमद्भागवतम नरैः। नरैः भनेको व्यक्तिका शरीरमा त्यति बेरसम्म पाप मडारिरहेको हुन्छ अरे क्या, पापले नि यता र उता हल्लाइरहेको हुन्छ अरे। कति बेरसम्म भन्दाखेरि जति बेरसम्म उसका कानमा भागवतको कथा परेको छैन। अब भागवतको कथा कानमा परिसकेको छ भने अप्रत्यक्ष होस् अप्रत्यक्ष रूपमा होस् पापले बिस्तारै छोड्दै जान्छ। गङ्गामा गएर स्नान गर्दा, काशीमा गएर दान गर्दा, प्रयागमा गएर विभिन्न प्रकारका यज्ञ यगादि गर्दा जुन फल प्राप्त हुने हो, सुखशास्त्र कथायाश्च फलेन समताम नयत। केही गर्नै परेन, आनन्द आएर बसेर कथा श्रवण गर्यो भने त्यो फल प्राप्त हुन्छ। तर यहाँनिर अलिकति अप्ठ्यारो कुरा आयो हेर्नुहोस्। अप्ठ्यारो कुरा के भन्दाखेरि श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठस्व स्वमुखेनैव यदिच्छसि परां गतिं। यदि परमात्माको गतिलाई चाहन्छ व्यक्तिले भने नि के गर्नु पर्यो भन्दाखेरि पठस्व स्वमुखेनैव, आफ्नै मुखले पढ्नुपर्छ अरे क्या, भरिसके सकिन्छ भने। अब हामी त अल्छी गर्छौँ नि त होइन, भजन कीर्तन आयो भने कानमा कान चिलाउँछ, यता चिलाउँछ, जयकार लाउने यसो गरौँ आङ ताने जस्तो होइन, मजाले गर्नु पऱ्यो कि। अब यहाँ भजन कीर्तन गायो भने 15 जनाले मात्रै गाउनुहुन्छ। अब भजन कीर्तनमा अप्ठ्यारो केही छैन, श्रीकृष्ण गोविन्द हरे मुरारे त भन्न आउँछ नि त हौ कमसेकम हामीलाई। एक ठाउँमा एकजना गुरुजीले कथा गर्दै हुनुहुँदो रहेछ अनि गुरुजीले के भन्नुभयो भने भजन कीर्तन सबैले गर्नुपर्छ, भगवानको नाममा घाटा छैन, जति भन्यो त्यति फाइदा अरे। अनि अर्को कुरा के त भन्दाखेरि भगवानको नामले कवचको काम गर्छ, कवचको काम गर्छ। मनन गर्दै उसले सारा कल्मषहरू पनि नष्ट भए कवचको काम पनि गर्यो। अनि गुरुजीले पहिला भन्नुभएछ हेर्नुहोस् भजन कीर्तन गाउनुपर्छ, म अगाडि भन्छु तपाईँहरू पछाडि भन्नुहोला भनेर गुरुजीले के भन्नुभएछ भने श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्नुहुँदो रहेछ। अनि एकजना आमा चाहिँ छेउमा बस्नु भएको रहेछ। अनि गुरुजी अगाडि भन्ने अनि अरू सबै श्रोताले पछाडि भन्ने। अनि आमा चाहिँ के भन्नुहुँदो रहेछ भने श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण भन्ने। अनि पण्डितजीले विचार गर्नुभयो होइन आमाले सुन्नु भएन कि के भयो भन्ने लाग्यो। अनि फेरि गुरुजीले दोहोऱ्याउँदा हे नाथ नारायण वासुदेव भन्नुहुन्छ। आमा त्यहाँ पुगेपछि हे नाथ नारायण भन्नुहुन्छ। अनि गुरुले सोध्नु होइन आमा तपाईँ बुझ्नु भएन कि अनि किन यसो गर्नुहुन्छ, सुन्नु भएन कि भन्दाखेरि होइन पण्डित नानी, नसुनेको पनि कहाँ हो र, त हजुरले भनेको म सुनिरहेको छु, तर कुरो के छ भने नि अप्ठ्यारो छ। के अप्ठ्यारो आमा? त्यहाँदेखि उता चाहिँ नि घरका बाको नाम पर्छ, त्यो भएर बाको नाम कसरी भन्नु? अब हेर्नु, बाकै नाम परे पनि यहाँ भजनमा गाउँदा बाले केही गर्नु हुँदैन। हामीले बालाई सम्झाइसकेको छ, बाले केही भन्नुहुन्न। हे नाथ नारायण वासुदेव भनिदिनुहोस् न, के छ र होइन? भन्नुको मतलब के त भन्दाखेरि भगवान्को नाममा कहिल्यै कन्जुस गर्नु हुँदैन। अनि यहाँनिर अर्को कुरो के आयो भने पठस्व स्वमुखे नैव, आफ्नै मुखले पढ्नुपर्ने रहेछ त। यो पनि श्रीकृष्ण गोविन्द हरे मुरारे पनि त भागवतकै केही अंश हो, कहीँको होला होइन, हामीले भेटेको चाहिँ छैन कि छ? भागवतकै श्लोक हो नि श्रीकृष्ण गोविन्द हरे मुरारे। एउटा परिवारमा तीनजना व्यक्ति बस्दा रहेछन्। अब एउटा सानो अलिकति भनिहालौँ, केही छैन, अब यहाँ नभने कहाँ भन्नु होइन, बजारमा भन्दा त हुँदैन। तीनजना व्यक्ति बस्नु हुँदो रहेछ। भर्खरै विवाह गरेर ल्याएकी एउटी बुहारी, पुराना जमानाको कुरा होइन, ध्यान दिएर सुन्नु होला, अलिकति चाहिँ अब सकिहाल्यो। अनि भर्खर विवाह गरेर ल्याएकी, भर्खर ल्याएकी बुहारी, अनि छोरो, पिताजी चाहिँ पहिल्यै स्वर्गवास, अनि आमा छोरो बुहारी। त्यो जमानामा हेर्नुहोस् ऐना हुन्छ भन्ने सुनेका थिए, देखेका थिएनन् कसैले पनि। ऐना हुन्छ अरे हो, आफ्नो स्वरूप देखिन्छ अरे ऐनामा त भन्ने सुनेका थिए। अनि त्यो छोरालाई चाहिँ गाउँका मान्छेले के भन्थे अरे भने ठ्याक्कै बाबु जस्तै छ यो भन्थे। अब बाबु त उनले देखेनन्, अब छोरो त बाबु जस्तै हुन्छ हुन त होइन। अनि एक दिन छोरा घुम्दै घुम्दै गएछन् क्या बजार, खुदनाबारी बजार नि। बजारमा जाँदा त एउटा ठुलो ऐना राखेको रहेछ। अनि यसो तिनले त ऐना उठाएर हेरे, यसो हेर्दाखेरि त आफ्नो स्वरूप देखे, हो यो त विचित्रको सामान रहेछ, ऐना भन्ने थाहा छैन, सुनेको थियो तर देखेको थिएन। ऐना किने, ऐना किनेर ल्याए, ल्याएर के गरे भने यिनले कसैलाई देखाएनन्, श्रीमतीलाई पनि देखाएनन्, आमालाई पनि देखाएनन्। त्यो ऐनालाई चाहिँ के गरे भन्दा एउटा कपडामा लपेटे, लपेटेर खुसुक्क बाकसमा राखे। अनि जनै ए चाबी भन्दा चाबी जनैमा बोके। अब चाबी लगाए हिँडो। अनि दुई चार दिनपछि फेरि आयो, हेर्न मन लाग्दा खुसुक्क निकालो हेरो। एक दिन यिनकी श्रीमतीले थाहा पाइन्, होइन बुढा मान्छेले के राखेका छन् हो बाकसमा, खुसुक्क आएर हेर्छन्, मरिकाटे चाबी छोड्दैन घरमा, जनैमा बोकेको छ चाबी, के चाहिँ होला भन्ने जिज्ञासा भयो। झन् अब त्यो मनमा कौतूहल भएपछि गाह्रो हुन्छ। यतिखेर यिनले एक दिन यस्तो मौका आयो, यी श्रीमान चाहिँ नि जङ्गल गएछन्, दाउरा ल्याउनु पर्यो भनेर। श्रीमतीले विचार गर्ने, आज जेस के होस् यो ताला बरु एउटा खुद्नाभरिमा पाइहाल्छ, किनेर ल्याएर लगाइदिन्छु, यो नहेरी सक्दिनँ भनेर यिनले ताला तोडिन्। ताला तोडिन्, तोडेर कपडामा बेरेको बिस्तारो फुकाइन्। फुकाएर जब त्यो ऐना यसरी हेरिन्, हेर्ने साथ त जोड जोडी त रुन थालिन्। अब यिनकी सासु आमा नजिकै छन्। अब बुहारी रोएको देखेपछि होइन दुलै के भयो भन्नु, के हुनु, तपाईँका छोरा सिधा छन्, मेरा छोरा राम्रा छन् भनेको होइन, तपाईँका छोराको चाला त मैले बुझेँ नि, यहाँ अर्की ल्याएर राखेका रहेछन्, त्यही भएर अब यहाँ खुसु खुसुक आउँदा रहेछन् भन्ने। होइन दुलै नानी त्यस्तो त होइन, मेरो नानी त सानैदेखि ज्ञानी हो भने। अँ हुन्छन् ज्ञानी, यहाँ आएर हेर्नु त। अब बुढी आमा आइन्, आएर यसो ऐना हेरिन्, ए दुलै नानी हो त बर्बादै भएछन्, कस्तो चाहिँ खेर गएको रहेछ, ल्याउन त ल्याएछ तर म भन्दा नि बुढी ल्याएछ भने। तसर्थ पठस्व स्वमुखे नैव भन्नुको मतलब के त भन्दा सुनेर मात्रै हुँदैन। यदि छसी पराम गतिम, यदि परमात्माको गतिलाई चाहन्छ व्यक्तिले भने पठस्व स्वमुखे नैव, आफ्नै मुखले भागवत पाठ गर्नु सक्छ भने, सक्दैन भने हामी छँदैछौँ नि, के चिन्ता छैन, हामीलाई बोलाएर हामी पाठ गर्छौँ नि, हिन्दी बिहानदेखि गर्छौँ, मजाले हामी पाठ गर्छौँ। सुन्दा पनि हुन्छ है, सुन्दा पनि राम्रै हो, सुन्नुहुन्छ दिदी मजाले सुन्नुहुन्छ। यस्तो सुन्ने मान्छे भेटिँदैन फेरि, बुझ्दैन भन्छ अनि सुन्दैन। अब हेर्नु, जानेर होस् नजानेर सुन्दा फाइदै छ नि त।
होइन, माख्लाहरूकी काकीले छोकी पनि पोल्नु हुँदैन भन्छ र आगाले, तल्लाहरूकी भाउजूलाई त पोल्नु हुँदैन भन्दैन त आगाले त। आगो त जसले छोए पनि पोल्ने हो नि, होइन? विष खायो कसैले, पल्ला घरका अन्तरे काकाले खायो विष हो, यसलाई त जलाउनु हुँदैन भनेर भित्र त दग्ध नगरी छोड्दैन विषले। वस्तु शक्ति त ज्ञानको अपेक्षा त राख्दैन, ज्ञानी हो कि अज्ञानी हो कि। तसर्थ यश्च भागवतं शास्त्रं वाचयेत् अर्थतो निशं जन्मकोटिकृतं पापं नश्यते नात्र संशय। कसैले भागवतको अर्थपूर्वक वाचन गर्छ भने त के गर्छ त्यसले भन्दाखेरि जन्मकोटिकृतं पापं, करोड जन्ममा गरेका पाप ताप सन्ताप उसले नष्ट गर्छ भनेर यसरी भागवतको महिमा बताउनु भयो। अगाडि गएर अलिकति गाली गरेको कुरा पनि आउँछ यहाँनिर। आजन्म मात्रमपिएन सटेन किञ्चित चित्तं विधाय सुखशास्त्र कथा न पिता चाण्डालवत्स खरवत् बततेन नीतम मिथ्या सजन्म जननी जनी दुःख भाजा। कोही व्यक्तिले यो संसारमा जन्म ग्रहण गरेर एकचोटि पनि भागवतको कथा मन लगाएर सुन्दैन भने त्यो व्यक्ति त कस्तो व्यक्ति हो भन्दा चाण्डाल समान हो। खर भनेको बुझ्नुहुन्छ यहाँहरू? खर केलाई भन्छन्? त्यो भारी बोकाउँदाखेरि अलिक कम्ती भयो भने रुन्छ अरे नि, एउटा के हो, त्यो समान हो भनेछ। त्यसले त के गर्यो भने आफ्नी आमालाई त्यो प्रसवकालीन पीडा दिनका लागि मात्रै यो संसारमा आयो। त्यसले अरू केही गरेन, आमालाई त्यो प्रसव अवस्थाको पीडा दिनका लागि मात्रै यो संसारमा आयो। त्यो त कस्तो भन्दा जीवन शव निगतितम सतुपाप कर्म। अब जीवन शव भनेको तपाईँहरू बुझ्नुहुन्छ होला, शव भनेको नि त्यो हरियोमा बाँधेर माइलान आँटेको व्यक्ति जस्तो हो भन्नु, तीन ठाउँ बाँधेर नि, त्यो समान हो। भागवत सुन्दैन भने हामीले त डरै छैन नि, हामी त सुनिरहेको छौँ, हामीलाई गाली गरेको त होइन। फेरि यो हामीहरूले पनि भनेको होइन, कसले भन्दैछ भन्दाखेरि एवं वदन्ति दिवि देव समाज मुख्या। दिवी भनेको स्वर्गमा देवताहरू, बडा बडा देवताहरूले यसरी भन्छन् अरे, हेर पृथ्वी लोकमा त्यति सुलभ छ, त्यति सहजतापूर्वक प्राप्त गर्न सकिन्छ भागवत, त्यस्तो भागवत पनि श्रवण गर्दैन कर्मभूमिमा आएर भने त त्यसलाई त धिक्कार छ भनेर गाली गर्दा रहेछन्। तसर्थ भागवतको महिमा यहाँनिर बताउनुहुन्छ। अब कहिले श्रवण गर्ने भन्दाखेरि दिनानाम नियमो नास्ति सर्वदा श्रवणम मतम। कुनै समयको निर्धारण गरिरहनु पर्दैन, जहाँ भेटिन्छ, जतिखेर भेटिन्छ, जुन अवस्थामा भेटिन्छ भागवत श्रवण गर्नुपर्छ। गाडीमा हिँड्दैछौँ हामी, कहीँ कथा हुँदैछ हेर्नु भने चाहे जसुकैले भन्योस्, एकछिन रोकेर भए पनि कथाका सम्मानका लागि दुईटा शब्द सुन्नुपर्छ अरे अनि हिँड्नुपर्छ अरे। तर यहाँनिर के भन्नुहुन्छ भने सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम अशक्यत्वात् कलौ बोध्यो विशेषोत्र सुखाज्ञया। अब कलियुगमा चाहिँ विभिन्न प्रकारका धन्दा गर्नुपर्छ, विभिन्न प्रकारका व्यवहार गर्नुपर्छ, अनि सत्यमा रहन, ब्रह्मचर्यमा रहन, अनि नियम निष्ठामा रहन अलिकति कलियुगका प्राणीहरूलाई अलिक गाह्रो भएका कारणले गर्दा सप्ताहको विधिद्वारा भागवतको श्रवण गर्नुपर्छ भनेर यहाँनिर बताउनुभयो। अगाडि गएर शौनकजीले यहाँनिर प्रश्न गर्नुहुन्छ, गुरुजी यति राम्रो भागवत रहेछ, वास्तवमा यसको जन्म कहाँबाट भयो? निश्रेयसे भागवतम पुराणम जातम कुतः, कहाँबाट जन्म भयो त भागवतको भनेर सोधिसके पछाडि सनत कुमार भन्नुहुन्छ, जब भगवान श्रीकृष्ण यो धराधाममा आएर 125 वर्षसम्म लीला गर्नुभयो, भगवान स्वधाम गमन गर्नका लागि पिप्पलको फेदमा जब बस्नुभएको थियो, उद्धवजी आएर सोध्नुभयो, भगवान अब हजुर जाँदै हुनुहुन्छ, हजुरको धाम गमन पश्चात कलियुग आउनेवाला छ, तसर्थ कलियुगी प्राणीहरूले निर्गुण ब्रह्मको उपासना गर्नका लागि असम्भव हुन्छ, तसर्थ यिनीहरूको कसरी कल्याण हुन्छ त, घोर कलियुग आउँदैछ भनेर भगवानका चरणमा बिन्ती गरिसके पछाडि उद्धवजीलाई भगवान श्रीकृष्णले भन्नुभयो, हेर उद्धव, मेरो जुन यो तेज हो त्यो तेज चाहिँ म भागवतमा स्थापित गर्नेछु भनेर भगवानले वचन प्रदान गर्नुभयो। भगवान जब वैकुण्ठ लोक जानुभयो, त्यो अवस्थामा भगवानले आफ्नो तेजलाई भागवतमा ल्याएर स्थापित गराउनुभयो। तिरोधाय प्रविष्टोयम श्रीमद्भागवतार्णवम। त्यही भएर भागवतलाई के भनिन्छ भन्दा भगवान श्रीकृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप हो। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। सेवनात् श्रवणात् पाठा दर्शनात् पापनाशिनी। सेवन गर्नाले, श्रवण गर्नाले केही गर्न सकिएन भने पनि दर्शन मात्र गर्नाले पनि दर्शन गर्नेवाला व्यक्तिको कल्याण हुन्छ भनेर यसरी महिमालाई बताउनु भयो। जब यसरी महिमा बताउँदै हुनुहुन्थ्यो सज्जन, त्यसै अवस्थामा दुईजना नवयुवक व्यक्तिका साथमा एउटी तरुणी भागवतको महिमा गाउँदै गाउँदै त्यो कथा पण्डालमा प्रवेश गरिन्। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ते। बार बार हे श्रीकृष्ण, हे गोविन्द, हे हरे, हे मुरारे, हे नाथ भन्दै ती भक्ति माताले आफ्ना शीर्ण जीर्ण भएका ती पुत्रहरूलाई भागवतको प्रभावले गरिकन लिएर आइन्, हातमा लिएर भगवानका नाम सङ्कीर्तन गर्दै गर्दै कथा पण्डालमा प्रवेश गरिन्। सनत कुमारसँग प्रश्न गरिन्, कहाँ बसौँ म भनेर प्रश्न गरिसके पछाडि सनत कुमारले भन्नुभयो, निरन्तरं वैष्णव मानसानी। हेर देवी, तिमी आफ्ना पुत्रका साथमा साराका सारा यी मेरा भक्तहरूका मानस पटलमा गएर तिम्रो बास होस् भनेर यसरी सनत कुमारले भनिदिनु भयो। त्यहीँबाट त भक्ति माताको निवास भएका कारणले गर्दा तपाईँ हामी यसरी बसेर भागवतको कथा श्रवण गर्दैछौँ भन्ने यी पावन प्रसङ्ग सनकादि कुमारले नारदजीलाई बताउनु भएका र यस्तै गरेर सुत पौराणिकले शौनकादि 88,000 ऋषिलाई बताउनु भएको, हामीहरूले पनि आत्रेय गोत्रमा दिवंगत हुनुभएका सबै सबै पितृहरूले परमात्माको गतिलाई प्राप्त गरून् भन्ने सुन्दर भावनाका साथमा, कामनाका साथमा आयोजना गरिएको भागवत श्रीमद्भागवत महापुराणको चतुर्थ दिवसीय सायङ्कालीन सत्रमा यथामति विस्तार गऱ्यौँ। हामीहरूले भन्दाखेरि काहीँ कमी कमजोरी भयो भने र यहाँहरूले आनन्दपूर्वक बसेर श्रवण गरिरहँदाखेरि पनि काहीँ कमी कमजोरी रहे भने उनै परमपुरुष परमात्मा श्रीहरिले परिपूर्ण गर्नुहुनेछ। भागवत भगवानले तपाईँ हामी सबैको कल्याण गरून् भन्ने भावनाका साथमा कथाका माध्यमद्वारा हाम्रा वाणीहरूलाई विराम दिने अनुमति चाहन्छौँ। अब यहाँदेखि अगाडि हामीहरू ज्ञान मञ्च भजन कीर्तनका साथमा आनन्दित हुनेछौँ। पुराण पुरुषोत्तम।